नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु तपाईहरु माझमा एमकेबी मिडियाद्वारा निर्मित एउटा विशेष सो लिएर, बुद्ध रिभ्यूलाई लिएर तपाईहरु माझमा फेरि पनि उपस्थित भइसकेको छु। म कुराकानी गर्नेछु कि मौन फिल्मको बारेमा। मौन फिल्म चाहिँ यसमा कास्टहरू रहेको छ सरोज खनाल, हिउँवाला गौतम अनि प्रार्थना खड्काजी हुनुहुन्छ। जे होस् पोस्टरमा चाहिँ तीनजनाको मात्रै फोटोहरू राखिएको छ र यो फिल्मलाई डाइरेक्सन गर्नुभएको छ रामजी गेवालीजीले, आफैले निर्माण पनि गर्नुभएको छ र यो फिल्म चाहिँ चाँडै नै हलहरूमा रिलिज हुने तर्खरमा रहेको छ। र यसको विषयमा भने जे होस् कति गते कुन महिना कुन सालमा आउने भनेर चाहिँ यसको मिति तय भइसकेको छैन, यो लाइन अपमा छ र यो फिल्म चाहिँ अब चाँडै नै हामीले मानौँ न हलहरूमा हेर्न पाउनेछौँ। र एउटा पोस्टर सार्वजनिक गरिएको छ मौनको र यसमा देखाएको छ सरोज खनाल, एकदमै हामीले पुरानो जमानाको हिरो भनौँ न, हामी सानै सानै हुँदाखेरि सरोज खनालजीको फिल्महरू हामीले हेर्थ्यौँ र अहिले जे होस् उहाँ फिल्म लाइनमा एकदमै इन्डस्ट्रीमा व्यस्त हुनुहुन्छ र साइड क्यारेक्टरको सपोर्टिङ क्यारेक्टरको रोलहरू गर्दै अहिले चाहिँ एकदमै धेरै व्यस्त हुनुहुन्छ। कुनै समय उहाँले चाहिँ 15-20 वटा फिल्म गरेर अमेरिका भासिएर जे होस् अमेरिकामा बसाइ धेरै बसाइपछि चाहिँ उहाँ फर्केर नेपाली फिल्मलाई फेरि पनि एउटा फिल्म उद्योगमा कमब्याक गर्नुभएको छ। धेरै फिल्महरूमा चाहिँ सपोर्टिङ क्यारेक्टरहरूमा मात्रै देखिन्छ। उहाँ आफै लिड क्यारेक्टर गरेको मानव भन्ने फिल्म जब फ्लप भइसकेपछि चाहिँ उहाँले ठान्नुभयो अब म सपोर्टिङ क्यारेक्टरमा मात्रै ठिक छु र यो मौनमा चाहिँ उहाँहरू आफै नै लिड क्यारेक्टरमा हुनुहुन्छ, हिउँवाल गौतम र सरोज खनालजी। जो चाहिँ एउटा फ्यामिलियर स्टोरी भनौँ न, यो मौन नामै मौन छ, मौन के को लागि हो हैन, कति पीडाहरू सहेर मनभित्र राख्ने हो कि, यो एउटा स्टोरी वाइज फिल्म भनौँ न, एउटा स्टोरी बेस्ड फिल्म हो र त्यो कारणले गर्दाखेरि यसको चाहिँ टिजर ट्रेलर आइसकेपछि हामी फेरि पनि तपाईँहरू माझमा भेटघाट गर्ने नै छौँ, आउने नै छौँ, प्रस्तुत हुने नै छौँ। यो भन्दा भन्दै म पनि बिदा हुन चाहन्छौँ र मौनको एउटा पोस्टर आएको छ, त्यो पोस्टरलाई हेरेर तपाईँहरूले लाइक सेयर पनि गर्न सक्नुहुनेछ र हाम्रो एमकेबी मिडियालाई पनि सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा।